नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको स्ट्रक्चर अफ the अर्थमा रहेको इन्टर्नल स्ट्रक्चर अफ the अर्थको बारेमा पढ्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
हामी आजको कक्षामा स्ट्रक्चर अफ the earth, पृथ्वीको बनावटमा रहेको internal structure of the earth, पृथ्वीको भित्री बनावटको बारेमा हेर्दैछौँ। यसमा मैले इन्टरनल स्ट्रक्चर अफ the अर्थको चित्र कोरेको छु। पृथ्वीको भित्री बनावटको बारेमा यो चित्र रहेको छ र यसमा पनि अर्थको स्ट्रक्चरको बनावटको कुरा गर्दाखेरि यो जुन बाहिरको भाग छ यसलाई हामी क्रस्ट भनेर भन्छौँ र क्रस्टभन्दा भित्रको भागलाई हामी यसलाई मेन्टल भनेर भन्छौँ। मेन्टलभन्दा भित्रको भागलाई, यो भागलाई हामी आउटर कोर भनेर भन्छौँ र आउटर कोर भन्दा पनि भित्रको भाग जुन छ यसलाई हामी इनर कोर भनेर भन्छौँ। सुरुमा यसको बनावटको क्रममा पृथ्वी बन्दाखेरि यो रातो र पग्लेको गोला जस्तै थियो र यो सेलाउँदै जाँदाखेरि यसको के भयो भन्दाखेरि क्रस्ट चाहिँ चिसो र कडा हुँदै गयो भएदेखि भित्रको भागहरू यिनीहरू रातो, तातो र पग्लेको अवस्थामा रह्यो। र पृथ्वीको जुन बाहिर भाग छ यो बाहिर भागमा पहाड, मैदान, समुद्र आदि ठोस चट्टानहरू देखिए तापनि यसको भित्री भागमा पग्लेका चट्टान र धातुहरू रहेका छन्। अब हामी क्रमैसँग यो क्रस्ट, म्यान्टल, आउटर कोर र इनर कोरको बारेमा हेर्दैछौँ। क्रस्ट भनेको पृथ्वीको यो बाहिरी भाग रहेको छ, बाहिरी भाग, र यसको थिकनेस जुन छ, मोटाई सबै ठाउँमा एकै नासको छैन। यो पृथ्वीको सतहदेखि 50 किलोमिटर तलसम्म रहेको छ र यो भागमा माटो र चट्टानबाट बनेको हुन्छ। र यो जुन भाग छ क्रस्टमा, यसको सतहमा हामीले घर बनाउने, खेतीपाती गर्ने, सहर बसाउने, त्यसैगरी बाटोघाटो बनाउने आदि कामहरू यस सतहमा गर्न सकिन्छ। त्यसैगरी यस तहको सतहमा समुद्र, नदी, जङ्गल, पहाड आदि पनि रहेको छ। यस सतहमा चट्टान, धातु, कोइला र तेलका खानीहरू रहेका छन्। त्यसैगरी यसमा जमिन मुनि रहेको पानीको भाग पनि यस सतहमा रहेको छ र यसमा सिलिकेट खनिज जुन छ त्यो पनि यही सतहमा रहेको छ। दोस्रोमा मेन्टल, यो क्रस्टभन्दा तल रहेको हुन्छ र यसको थिकनेस, मोटाई 2900 किलोमिटरसम्म रहेको हुन्छ र यसमा क्रस्टको तुलनामा यसमा तापक्रम बढी हुन्छ र वस्तुहरू ठोस र लचिलो अवस्थामा नै रहेको हुन्छ। र यो भागमा कडा खालको सिलिकेट, म्याग्नेजियम, फलाम, आइरन र अरू खनिजहरूबाट बनेको हुन्छ। र यस तहको जुन चट्टानहरू हुन्छन्, यस तहका चट्टानहरू 2 देखि 3 गुणा भन्दा बढी घनत्व अरू बाहिरी तहका चट्टानहरूभन्दा 2 देखि 3 गुणा बढी डेन्सिटी, घनत्व भएका हुन्छन्। र यसका तापक्रम, यस तहको तापक्रम भनेको 750 डिग्री सेल्सियसदेखि 2500, 750 डिग्री सेल्सियसदेखि 2500 डिग्री सेल्सियससम्मको हुन सक्छ। आउटर कोर, बाहिरी कोरको बारेमा हेर्दैछौँ। अब आउटर कोर, बाहिरी कोरको मोटाई रहेको छ, थिकनेस 2100 किलोमिटर र यस तहमा फलाम, कोबाल्ट, निकेल जस्ता गरुङ्गा जुन धातुहरू छन् यस तहमा रहेका हुन्छन् र यसका तापक्रम, यसको टेम्परेचर रहेको छ 2500 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियस। र यो तापक्रम एकदमै बढी भएको कारणले गर्दाखेरि यसमा रहेका धातुहरू र चट्टानहरू पग्लिएको अवस्थामा रहेका हुन्छन्। इनर कोर, भित्री कोर। इनर कोर, भित्री कोर जुन छ पृथ्वीको सबैभन्दा केन्द्रीय भाग रहेको छ र यसको मोटाई रहेको छ थिकनेस 1300 किलोमिटर। यस तहमा फलाम र निकेल जस्ता आइरन, फलाम र निकेल जस्ता गह्रौँ धातुहरू पनि यसमा पाइन्छ र अत्यधिक तापक्रमको कारणले गर्दाखेरि, अत्यधिक तापक्रम भन्नाले यसको तापक्रम रहेको छ टेम्परेचर 3000 डिग्री सेल्सियसदेखि 5000 डिग्री सेल्सियस, 3000 देखि 5000 डिग्री सेल्सियससम्मको तापक्रम रहेको छ र यस भागमा अत्यधिक तापक्रमको कारणले गर्दाखेरि वस्तुहरू पग्लेको अवस्थामा पाइन्छ। यसलाई फेरि भन्छु, यस भागमा अत्यधिक चापले थिचिनाले पग्लेका वस्तुहरू पनि ठोस रूपमा पाइन्छ, सलिडमा पाइन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ अत्यधिक चाप छ र त्यही अत्यधिक चापको कारणले गर्दाखेरि, थिचेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू सलिडको रूपमा पाइन्छ। र बाहिरी चट्टानहरूभन्दा कोरमा भएका चट्टानहरू चाहिँ कति गुणा हुन्छ त? 5 गुणा, 5 टाइम्ससम्म गह्रौँको हामीले गह्रौँ पनि हामीले पाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, पृथ्वीको भित्री भागको चित्र कोर्नुहोस्। दोस्रो, पृथ्वीको भित्री भागमा रहेको म्यान्टलको बारेमा लेख्नुहोस्। र तेस्रो, पृथ्वीको भित्री तह मध्ये सबैभन्दा पातलो र तह र मोटो तह कुन कुन हुन्, तिनीहरूको मोटाई पनि लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।